नमस्ते साथीहरू, आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई प्रदेश लोकसेवा आयोग मधेस प्रदेशबाट खुलेको विज्ञापन सम्बन्धी जानकारी रहनेछ र यसमा चाहिँ कुन कुन पदका लागि कति संख्यामा माग गरेको छ, आवश्यक योग्यता के कस्तो रहेको छ र आवेदन दिने चाहिँ कसरी हो त भन्ने बारेमा आजको भिडियो केन्द्रित रहनेछ। भिडियो चाहिँ पुरै हेर्नुहोला, साथै मन परेमा च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरी सपोर्ट गर्न पनि सक्नुहुन्छ। र यस च्यानल मार्फत विभिन्न पदका लागि रोजगारीका लागि आवेदन माग गरिएको हुन्छ। उक्त रोजगारीका लागि के कस्तो योग्यता चाहिन्छ, कसरी आवेदन दिन सकिन्छ, त्यो सम्पूर्ण जानकारीहरू यस च्यानल मार्फत गराउने गर्छु। साथै आउन सक्ने सम्भावित मोडल क्वेसनहरू के कस्तो रहेको छ, मैले आफ्नो अनुभवको आधारमा विभिन्न मोडल सेटहरू तयार गर्ने गर्छु। सो हजुरले च्यानललाई सब्सक्राइब गरी सपोर्ट गर्न सक्नुहुन्छ, धेरै कुराहरूको जानकारी हजुरले लिन सक्नुहुन्छ। सो मैले यो भिडियोमा यति नै भने। अबको पार्टमा चाहिँ म तपाईँहरूलाई लोकसेवा आयोग मधेस प्रदेशबाट खुलेको विज्ञापनको बारेमा जानकारी दिन गइरहेको छु। र यो चाहिँ प्रकाशन मिति भनेको 2080 6 महिना 25 गते खुलेको थियो र यो चाहिँ बढुवाको लागि रहेको छ, प्राविधिक अप्राविधिकको रहेको छ। यो बढुवा सम्बन्धी सूचना रहेको छ। बढुवामा पनि तपाईहरुको पदहरूको छुट्टाएको छ हैन, सहायक पाँचौं र तथा अप्राविधिक पदको लागि भनेर भनिएको छ। र खुल्लाको कुरा गर्नुपर्दाखेरि प्रदेश निजामती सेवा सहायक पाँचौं र चौथो तहमा निम्न सेवा समूह उपसमूहका रिक्त पदको खुल्ला समावेशी तथा अन्तर्सेवा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकाले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ भनेर भनिएको छ। र तोकेका न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन प्रणाली ppsonline.p2.gov.np मार्फत हजुरले अनलाइनबाट आवेदन दिनुपर्ने हुन्छ। र यसमा सहायक पाँचौं तहको अप्राविधिक र प्राविधिक दुईटैको लागि खुलेको छ र अप्राविधिक सहायक पाँचौं तहको लागि प्रशासन सामान्य प्रशासनबाट 5 जना खुलेको छ, प्रशासन लेखाबाट 1 जना खुलेको छ, यो चाहिँ खुल्लाबाट रहेको छ र टोटल खुल्लाबाट 6 जना खुलेको रहेछ। त्यसै गरी प्रशासन सामान्य प्रशासन महिला मधेसी महिला अन्तर्गत 1 जना, त्यसै गरी प्रशासन सामान्य प्रशासन मधेसी अन्तर्गत 2 जना, प्रशासन सामान्य प्रशासन अन्तर्गत दलितमा 1 जना, सामान्य प्रशासन अन्तर्गतमै मुस्लिम समुदायबाट 1 जना, लेखा अन्तर्गत आर्थिक रूपले विपन्न र खस आर्य महिलाबाट 1 जना र सामान्य प्रशासन अन्तर्सेवा अन्तर्गत 2 जना रहेका छन्। त्यसै गरी प्राविधिक सहायक पाँचौं तहको लागि रहेको छ, खुल्लामा चाहिँ 1 जनाको लागि खुलेको छ, आर्थिक योजना तथा तथ्याङ्क पद भनेर दिएको छ यसमा चाहिँ। त्यसै गरी खुल्लामा रहेको छ यो प्राविधिक क्षेत्रको लागि रहेको छ। यसमा इन्जिनियरिङ सिभिल सेनिटरी भनेर भनेको छ, अर्को चाहिँ इन्जिनियरिङ सिभिल इरिगेसन भनेर भनेको छ। यसमा चाहिँ 3 जना 1 जना गरी खुलेको छ, टोटल 4 जना रहेका छन् खुल्लाबाट। अनि त्यसपछि अब समावेशी अन्तर्गत इन्जिनियरिङ सिभिल सेनिटरी अन्तर्गत मधेसीमा 1 जना रहेको छ, इन्जिनियरिङ सिभिल सेनिटरी अन्तर्गत दलित महिलाबाट 1 जना, त्यसै गरी इन्जिनियरिङ सिभिल सेनिटरीबाट नै अन्तर्सेवा अन्तर्गत 1 जना, त्यसै गरी इन्जिनियरिङ जियोलोजी र हाइड्रोजियोलोजी खुल्लामा 1 जना रहेको छ भने इन्जिनियरिङ इलेक्ट्रिक रेफ्रिजरेटर टेक्निसियन पदमा खुल्लामा 1 जनाको लागि माग गरेको छ, यो चाहिँ खुल्लामा रहेको छ। अर्को रहेको छ सहायक चौथो तहको अप्राविधिक क्षेत्रबाट रहेको छ, यो चाहिँ यसमा सामान्य प्रशासन र प्रशासन लेखा खुल्लामा गरेको छ, 2 जना र 1 जना क्रमशः गरी टोटल 3 जना खुल्लाबाट खुलेको छ। त्यसै गरी प्रशासन सामान्य प्रशासन मधेसी महिलामा 1 जना रहेको छ, त्यसै गरी प्रशासन सामान्य प्रशासन मधेसीमा 1 जना रहेको छ। अर्को रहेको छ प्रशासन लेखामा मुस्लिम महिला 1 जना गरी खुलेको छ। र परीक्षाको किसिम लिखित, प्रतियोगितात्मक र अन्तर्वार्ता रहनेछ। परीक्षाको मिति चाहिँ पछि प्रकाशन गरिनेछ। परीक्षा केन्द्र चाहिँ जनकपुर धाम रहनेछ। र दरखास्त शुल्कको कुरा गर्नु पर्दाखेरि सहायक पाँचौं तहको लागि 400 र त्यसपछिका प्रत्येक समावेशीको हकमा 200 रुपियाँ थप गर्नुपर्नेछ भने सहायक चौथो तहका लागि 300 र त्यसपछिको समावेशीको हकमा 150 रुपियाँ थप लाग्नेछ भनेर भनिएको छ। त्यसपछि दरखास्त दिने अन्तिम मिति भनेको 2080 7 महिना 22 गतेसम्म। दुर्व्यवहार दस्तुरको कुरा गर्नुपर्दाखेरि 2080 7 महिना 29 गतेसम्म हजुरहरूले आवेदन दिइसक्नुपर्ने हुन्छ। उमेर हदको कुरा गर्नुपर्दाखेरि 2080 7 महिना 22 गतेसम्म 18 वर्ष पुरा भई पुरुष उम्मेदवारहरूको हकमा 35 वर्ष नआएको र महिलाको हकमा 40 वर्ष नआएको हुनुपर्नेछ।
उमेर हदको कुरा भइसकेपछि अबको अर्को पार्ट रहेको छ दरखास्त दस्तुर बुझाउने विधि र स्थान भनेको छ। यसमा चाहिँ हजुरहरूले अनलाइनबाट हजुरले यसमा चाहिँ के भनेको छ भन्दाखेरि आयोगको अनलाइन दरखास्त प्रणालीबाट फारम सबमिट गरिसकेपछि माई एप्लिकेसनमा क्लिक गरी अल एप्लिकेसनमा क्लिक गर्ने र त्यसपछि आफूले अप्लाई गरेको विज्ञापनको बटनमा क्लिक गर्ने र ब्याङ्क अप्सनमा राष्ट्रिय वाणिज्य ब्याङ्क वा नेपाल ब्याङ्क लिमिटेड चयन गरी अनलाइन वा अफलाइन मध्ये कुनै एक अप्सन छनौट गरी भुक्तानी गर्न सकिनेछ भनेर भनिएको छ। र अनलाइन पेमेन्टबाट दस्तुर भुक्तानी गर्न राष्ट्रिय वाणिज्य ब्याङ्क वा नेपाल ब्याङ्क छनौट गरिसकेपछि अनलाइन पेमेन्ट सिलेक्ट गरी नेक्स्ट क्लिक गरेपछि हजुरले कनेक्ट आइपिएसबाट समग्रमा भन्नु खोजेको यसले अनलाइनबाट भुक्तानी गर्नुहुन्छ भने कनेक्ट आइपिएसबाट गर्न सक्नुहुन्छ। यदि अफलाइनबाट हजुरहरूले चाहिँ पेमेन्ट गर्न चाहनुहुन्छ, कनेक्ट आइपिएस छैन भने हजुरले राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्कमा चाहिँ गएर हजुरले पेमेन्ट गर्नुपर्ने हुन्छ। यसका लागि हजुरहरूले चाहिँ फर्म सबमिट गरिसकेपछि त्यहाँनिर राष्ट्रिय वाणिज्य ब्याङ्क या नेपाल ब्याङ्क भनेर अफलाइन भन्ने अप्सन रहेको हुन्छ। त्यहाँनिर एउटा डकुमेन्ट हुन्छ, एउटा स्लिप रहेको हुन्छ। त्यो स्लिप चाहिँ प्रिन्ट गरेर सम्बन्धित ब्याङ्कमा जुन ब्याङ्कमा जाने भनेर त्यहाँ क्लिक गर्नुभएको थियो त्यो ब्याङ्कमा गएर हजुरले त्यो फर्म चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। अनि मात्र हजुरको डकुमेन्ट के अरे हाम्रो चाहिँ पेमेन्ट चाहिँ सक्सेसफुल्ली रहन्छ है त। त्यसरी आवेदन हजुरले पेमेन्ट चाहिँ भुक्तानी गर्न सक्नुहुन्छ। दरखास्त दस्तुर बुझाउने अवधि भनेको ढिलोमा 2080 7 महिना 29 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्ने हुन्छ। र अपलोड गर्नुपर्ने कागजातको कुरा गर्नुपर्दाखेरि यसमा चाहिँ अब पिडिएफ फर्मेटमा हैन सबै डकुमेन्टहरूलाई चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। र यसमा सबै उम्मेदवारले आफ्नो फोटो, दस्तखत, नागरिकताको प्रमाणको प्रतिलिपि स्क्यान गरी जेपिटी फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ र भनिएको छ। र त्यसपछि हाम्रो पदमा रही गर्नुपर्ने कामको विवरण सेवा सम्बन्धी भनेर भनेको छ। तलब मधेस प्रदेशको कानुन बमोजिम रहनेछ भनिएको छ। र यसमा चाहिँ अब निजामती सेवाको खुला र समावेशी पदका लागि आवश्यक न्यूनतम योग्यताको कुरा गर्नुपर्दाखेरि एकमा रहेको छ प्रशासन सेवा सामान्य प्रशासन समूह मान्यता प्राप्त शिक्षण संस्थाबाट +2 पास गरेको हुनु पर्यो हैन। 2 नम्बरमा सामान्य प्रशासन सेवा लेखा समूह अन्तर्गत मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा वाणिज्यशास्त्रमा +2 उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसपछि 3 नम्बरमा आर्थिक योजना तथा तथ्याङ्क समूहमा मान्यता प्राप्त शिक्षण संस्थाबाट तथ्याङ्क शास्त्र वा गणित विषयमा कुनै एक विषयमा स्नातक तह वा सोसरा उत्तीर्ण गरेको हुनुपर्नेछ। 4 नम्बरमा इन्जिनियरिङ सेवा सिभिल समूह सेनेटरी उपसमूह अन्तर्गत मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह यानि कि +2 उत्तीर्ण गर्नुभएको छ भने हुन्छ। 5 नम्बरमा इन्जिनियरिङ सेवा सिभिल समूह इरिगेसन उपसमूह मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित इन्जिनियरिङ विषयमा प्रमाणपत्र वा सोसरा उत्तीर्ण गरेको हुनुपर्नेछ। 6 नम्बरमा रहेको छ इन्जिनियरिङ सेवा जियोलोजी समूह हाइड्रोलोजी उपसमूह मान्यता प्राप्त शिक्षण संस्थाबाट जियोलोजी मूल सब्जेक्ट लिई बीएससी उत्तीर्ण गरेको हुनुपर्नेछ। 7 नम्बरमा इन्जिनियरिङ सेवा इलेक्ट्रिक समूह रेफ्रिजरेटर टेक्निसियन पदमा मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित इन्जिनियरिङ विषयमा +2 सरह उत्तीर्ण गरेको हुनुपर्नेछ भनेर भनिएको छ भने सहायक चौथो तह अप्राविधिक सेवा अन्तर्गत सामान्य प्रशासन सामान्य समूह मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरेको हुनुपर्नेछ। प्रशासन सेवा लेखा समूह अन्तर्गत मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित वा ऐन शास्त्र वा ऐच्छिक सेवा विषय लिई एसएलसी वा सोसरा उत्तीर्ण गरेको हुनुपर्नेछ। नोट: ग्रेडिङ पद्धतिबाट शैक्षिक योग्यता हासिल गरेको हकमा जिपिए 1.6 वा सोभन्दा माथि ग्रेड पोइन्ट प्राप्त गरेको हुनुपर्नेछ भनेर भनिएको छ। अन्तर सेवाको लागि भनेर भनिएको छ। यसमा चाहिँ हाम्रो चाहिँ अब अन्तर सेवाको लागि कम्तीमा 7 वर्षको चाहिँ अवधि प्राप्त पुरा गरेको हुनुपर्नेछ एक तह मुनि चाहिँ भनेर भनिएको छ। र अनुभवको कुराहरू चाहिँ अब त्यो सम्बन्धित पदका लागि चाहिने अब अनुभव यसमा मागेको त छैन हैन, र अनुभव छ भने हजुरले अपलोड गर्न सक्नुहुन्छ। र आवश्यक समावेशिताको हकमा कुरा गरेको छ, समावेशिताको प्रमाणपत्र प्राप्त गरेको हुनुपर्नेछ। सो त्यही सम्बन्धी नै यो जानकारी रहेको थियो। अब चाहिँ म तपाईँलाई नेक्स्ट पार्टमा यसको सिलेबस के कस्तो रहेको छ त्यही सम्बन्धी जानकारी दिने नै छु। सो अहिलेको यस भिडियोमा भने बाई बाई।